श्रमिकहरूले आफ्नो हक र हित कसरी पाउन सक्छन् तथा उनीहरूले सरकारको योजनालाई कसरी प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यले श्रम विभाग दार्जीलिङ पुलबजार खण्डको आयोजनामा मजुवा ग्राम पञ्चायतको प्रतीक भवन बतासेमा एक दिवसीय सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको थियो।
बहिनी शान्ति सुब्बा आइसिडिएसबाट अनि हाम्रो भाइ स्वयं पश्चिम बङ्गाल सरकार श्रम विभागबाट एजुकेसनको सहुलियत पाइसकेको पनि यहाँलाई हामी जानकारी गराउँछौँ।
विशेष गरेर यस हाम्रो क्षेत्रको लागि एउटा विशेष दिन भएको छ र त्यो के भनेदेखिलाई पश्चिम बङ्गाल सरकारको श्रम विभाग दार्जिलिङ पुलबजार विकास खण्डको तत्वाधानमा आज मजुवा ग्राम पञ्चायतका दुईवटा वार्डहरू बतासे भिरगाउँ वार्ड नम्बर 1 अनि ढाडगाउँ थापा गाउँ वार्ड नम्बर 2 का लगभग 200 घरधुरीलाई लक्षित गरेर एउटा जनसचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो। र आजको यस कार्यक्रममा विशेष गरेर श्रम विभागको तर्फबाट हाम्रा दुईजना सरहरू श्री प्रभात तामाङ अनि श्री सजन प्रधान उपस्थित भइदिनु भएर श्रम विभागको तर्फबाट हामी जस्ता खटिखाने श्रमजीवी मजदुरहरूको लागि के कस्ता सहुलियतहरूको व्यवस्था गरिएको छ अनि सामाजिक सुरक्षा योजना 2017 के कस्तो योजना हो सोबारे उहाँहरूले खुबै सरलता अनि सविस्तारपूर्वक जानकारी दिनुभएको छ। र यो हाम्रो जग्गा हाम्रो दार्जिलिङ पुलबजार विकास खण्डबाट भनौँ ब्लक हेडक्वार्टरबाट धेरै टाढोमा रहेको हाम्रो यो बतासे एउटा अभेग ठाउँ र यति टाढो जग्गामा उहाँहरू आइदिनु भएर यो सम्पूर्ण सहुलियतहरूको विषयमा यो योजनाहरूबारे उपस्थित रहेका जनसाधारणलाई बताइदिनु भएको छ। र उपस्थित रहेका गाउँले वर्गले पनि, गाउँले श्रमजीवी वर्गले पनि उहाँहरूलाई आफ्नो समस्याहरूबारे प्रश्नहरू राख्नुभएको थियो आजको कार्यक्रममा। र उहाँहरूले सो समस्याहरूलाई समाधान हेतु खुबै राम्रो प्रकारले जानकारीहरू दिनुभएको छ। र यसको लागि हामी दुईवटै वार्डहरूको सम्पूर्ण जनताको तर्फबाट हामी आयोजक मण्डली उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा के भनेदेखिलाई आजको यो कार्यक्रमले भविष्यमा हाम्रा वार्डका भनौँ हाम्रो क्षेत्रका गाउँले श्रमजीवी वर्गले धेरै असल असल फाइदाहरू उठाउनेछन् भनेर हामी आयोजक मण्डली पनि पूर्ण आशावादी रहेका छौँ। धन्यवाद।